आज हामीले तपाईहरुलाई नेपालको पहिलो विमान अपहरणको बारेमा जानकारी दिन गइरहेका छौँ। विक्रम सम्वत 2030 साल जेठ 28 गते बिहान 8:40मा नेपालको इतिहासमा पहिलो विमान अपहरण भएको थियो। नेपाल राष्ट्र बैंकको विराटनगर शाखाबाट केन्द्रीय कार्यालय काठमाडौँ पठाउन लागेको भारतीय रुपैयाँ 30 लाख सहित 4 महिला, 9 पुरुष तथा 1 बालक गरी जम्मा 14 जना यात्रु बोकेर विराटनगरबाट काठमाडौँका लागि उडेको नेपाल वायु सेवा निगमको 9N ABB नामक ट्विनटर विमान धावन मार्ग छोडेको 5 मिनेटपछि 6000 फिटको उचाइमा कोशी ब्यारेजमाथिको आकाशमा पुगेपछि अपहरणकारीको कब्जामा पुगेको थियो। अपहरणमा एउटा लाइसेन्स नभएको अवैध पेस्तोल, 2 थान 32 रिभल्भर र 1 थान 36 ग्रेनेड बम प्रयोग भएको देखिन्छ। पाइलटको कञ्चटमा रिभल्भर तेर्स्याई विमान नियन्त्रणमा लिई कोशी ब्यारेजको बाटो भारतको फारबिसगञ्जको हरियो चौरमा रातो झण्डा बोकेर बसेका गिरिजाप्रसाद कोइराला तथा सुशील कोइरालाको सङ्केत अनुसार विमान अवतरण गरी नगद कब्जामा लिई बाँकी सकुशल फर्काइएको थियो। विक्रम सम्वत 2017 साल पुस 1 गते कु गरी राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि निरन्तर सशस्त्र सङ्घर्षमा रहेको नेपाली काङ्ग्रेसलाई पार्टीको आर्थिक व्यवस्थापन असहज बनिरहेको परिस्थितिमा यसकै लागि विमान अपहरणको योजना बनेको थियो। बीपी कोइरालाको निर्देशन अनुरूप गिरिजाप्रसाद कोइरालाको योजना र सुशील कोइरालाको सहयोगमा अपहरित विमान भारतको फारबिसगञ्जमा अवतरण गराएर पुनः विराटनगर फर्काइएको थियो। नगद लैजानु बाहेक अपहरणकारीले कसैलाई पनि केही गरेनन्। अपहरणमा प्रत्यक्ष संलग्न नेपाल विद्यार्थी सङ्घका नेताहरू दुर्गा सुवेदी, बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेल मध्ये नगेन्द्र ढुङ्गेल बाहेक पछि सबै पक्राउ परेका थिए। यदि तपाईलाई हाम्रो सामग्री मन परेमा लाइक सेयर गर्नुहोला र अन्य यस्तै ऐतिहासिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।